ए तबा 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 तबा, झापाबाट फर्केर आएपछि उखान टुक्केको गफ त हावा गफ है राम। 2072 सालमा नेपालको झन्डा गाडेर नेपालको पानी जहाजले सनननननन माल ओसार र पसार गर्छ भनेको 2075 सालमा, 76 सालमा भनेको खै अहिले कति भयो? आम्मै, बाटो सुरु चाहिँ भएको छैन भनेपछि के साह्रो रवि लामिछानेको बालेन शाहको गन्तव्य छैन, त्यो चाहिँ नि सबै खत्तम हुन्छ अरे। No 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 no, Khadga Prasad Oli उखान टुक्के हत्यारा। यो चाहिँ नि के भन्छ भने हारेको मान्छे धेरै भुक्छ के, बुढो गोरुले चाहिँ नि भिर खोज्छ के। उखान टुक्केको गन्तव्य भनेको अब भिरतिर जाने हो, त्यहाँबाट आर्यघाटतिर जाने हो। उखान टुक्के न पानी जहाज आउँछ न मेट्रो रेल आउँछ। उखान टुक्केको समय गएको। अब उखान टुक्केको गफ मात्रै हो नेपालमा, त्यो गफले देश बन्दैन। उखान टुक्केको सब अब उखान टुक्के गन्तव्यसम्म पुग्ने बेला आज आर्यघाट, पशुपति आर्यघाट। त्यहाँभन्दा चाहिँ नि माथि उखान टुक्केको चाहिँ नि कुनै गन्तव्य छैन, गफ नलाए नि हुन्छ, हामीले देखेका छौँ। अनि चाहिँ नि अहिलेको युवा, 30 वर्षको युवा बालेन शाह, 28-30 वर्ष, 32 वर्ष कति हो, अनि उसले उसको काम गर्ने चाहिँ नि हुटुटी देख्दाखेरि उसले चाहिँ नि नगर्ला, उसको गन्तव्य छैन होला। वाह क्या बात है। त्यसमा त हाम्रो देशभरिको पढे लेखेको युवाको कोही गन्तव्य चाहिँ छैन। यही मर्न लागेको उखान टुक्केको छ क्या गन्तव्य त साथीहरू। यसैको पछि लाउनु, उखान टुक्केको पछि लाउनु, 2-4 हजार दिन्छ, जिन्दगी क्या एससी त चल्छ। अब हामीलाई चाहिँ त्यसो गरेर भएन। हुतियारा नालायक नेपाली जनताको छोराछोरीको खुनमा होली खेल्ने अपराधी उखान टुक्के। अझै पनि यति मैले खराब काम गरेको छु भनेको यहाँ चेतना आएको छैन। उखान टुक्केलाई गफ लाएको छ, गफ लाएको छ। अनि माफै राष्ट्र जो खाने यसैको मात्रै पर्पटी जस्तो पो गरेको छ उखान टुक्केले त। क्या बात करते हो भाइ हो, क्या बात करते हो। जय घन्टी, जय युवा। नेपाली दाजुभाइहरूलाई बिन्ती छ, युवा दिदीबहिनीहरू दाजुभाइहरू कसिएर नि पापमा नपर्नु होला है। एमाले, काङ्ग्रेस, माओवादी पापका झुन्डा हत्याराहरू हुन् यिनीहरू। यिनीहरूले हाम्रा आँखा अगाडि बाल बालिका नेपाली जनताका छोराछोरीलाई ड्याङ ड्याङ गोली हानेर मारेर हेलिकप्टरबाट भागेको हत्यारा हो यो केपी शर्मा ओली। बुझ्नुभयो नि? लाइफमा राम्रो काम गर्ने हो, इमान्दारीको रोटी खाने हो। बुझ्नुभयो नि? मान्छेले जिउरो काटेर थुतेर फाले पनि सच्चाइ बोल्न छोड्न हुँदैन। मान्छेलाई आफ्नो हक अधिकार खोसेर लिनुपर्छ, समाजमा कसैले दिँदैन। त्यसको लागि स्ट्रङ बन्नुपर्छ। इमान्दारी गर्नु, नडराउनु, मुह तोड जवाफ दिनु। सबै मिसिया छ यहाँ उखान टुक्के। खबरदार, उखान टुक्केको गन्तव्य देखियो। अब हामीले मेट्रो रेल, मोनोरेल सबै आइसक्यो। अब उखान टुक्के पशुपति आर्यघाटमा। बालेन शाह, रवि लामिछाने जिन्दाबाद, युवा पार्टी जिन्दाबाद। कसो साथी हो? नमस्कार। भोट घन्टीमा है, भोट घन्टीमा। जय नेपाल।